Welcome back to my channel. सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हाम्रो ट्र्याक्टर लिएर रोपाइमा हाम्रो सफल डनको उताबाट आउँदैछन् हाम्रो दुईजना। यसो मासतिर हेर्दा भर्खरै उज्यालो भएको 6-7 बजे अहिले। 6-7 बजेको हाराहारीमा कोही भोकै छन्, म त ट्याममा भात खाएर आइदिएको। अब भात खाएर हाम्रो हाँडे सरलाई हेर्न सक्नुहुन्छ कस्तो हालतमा छ, कस्तो हालतमा छ भनेर हेर्न सक्नुहुन्छ यसलाई।
के भयो? यत्तिकै भाँचिन्छ के अरे, घडाङ्गै
अब हामी चाहिँ जोताइमा पेलाङ हुने भयो आज।
घडाङ्गै जान्छ के अरे।
तेरो बाल चाहिँ सने नै उल्टे नजोत्ने भने म है तलबाट माथितिर लाने आज जोत्दै जोत्दै।
कसले अनि बाले भने।
बाको अर्डर अब
आज गाइस होइन, यिनीहरू एकदम उख्रो उख्रो भएको थिएन। आज मैले यिनीहरूको यसरी गाड पेलाउँछु नि आज।
ए भयो, त्यो चारवटा बारी है, त्यो खेत है, त्यही पनि 4 घन्टा भ्याइदिन्छ अहिले, एक एक घन्टा लगाएर। ट्र्याक्टरको हालत हेर्न सक्नुहुन्छ, आडे बाडे यताउता यताउता छ, खतरा।
हाम्रो साउजीको। म गएर आउँछु सफल दाइ।
कहाँ कहाँ किन
सफल दाइ घर। यो फोन छोडेर अनि सानो फोन लिएर आउनु।
सानो फोन लिएर आउने अरे?
तँ डान्डा चलाउन आएकोस्,
यहाँ हाल, यहाँ हाल, यहाँ हाल, त्यसो भए यहाँ हाल।
फोन आउँछ अरे क्या, त्यही भएर।
फोन आउँछ कि उता।
के भयो त नि फोन लिएर आइज अर्को मोबाइल, सानो मोबाइल। एकछिन रोक्न त, यो आज सबैले मिलेर तानौँ लाग्यो।
दुईजना तिनजना छन्, त्यहाँसम्म लैजानु क्या, त्यहाँसम्म चार्जर।
तल्लो गरेर जोत्दै लाने भन्नु तेरो बाले।
अहिले
अहिले त मिलाउनु लाग्यो अहिले यति उता।
त्यो मिलाम्ला आली लगाइहाल्छ नि यो म्या के भन्छ कम कहाँ यो। यसले आली नलाएर पाउँछ होइन गाइस, यसलाई त आली लाउनु पर्छ नि। जोत्ने काम त भ्यालेको यी हाम्रो डनले जोतिहाल्छन्।
यता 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 यता
डन तैँले पनि जोत्छस्, जानिस् यसले पनि जोत्न जाने।
आधादेखि
आज त अलि सक्दैन, गाह्रो हुन्छ यार। यिनको रेस कस्तो हुन्छ। ओइ तेल घोप्ट्यो ओइ,
ला त्यो त यार के हो यार, मामुले यार के झ्यापमा यार, यस्तोमा पानी जस्तो भयो यार।
कतिको गयो होला?
गयो होला 200को गयो, 100को गयो कि।
ढक्कन त राम्रोसँग लानु पर्छ, प्रगति गरेर
कसले कुन बौलाले हो के ढक्कन खोलेको? ढक्कन थियो।
प्रगति गर यार, प्रगति यार।
छोड्दै कि छोड्दै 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 के स्ट्यान्ड लाउनु न।
न्युट्रलमा नराख नि त फेरि, कस्तो साइको होला।
अगाडि छोड्दै
लाजु जा जा, जानु भयो नजाने त आज।
हिँडिरहेको अहिले के जान्छ।
पहिला गिलिन लिएर चट्ट गाई छैन। अब यसो रोपाइदिएर रोमान्टिक हान्नु पऱ्यो नि आज। लगाइ अहिले चाहिँ चिलमा मासु पनि हो।
त्यो होइन करेला
त्यही त्यस्तो मासु नि यार, के मासु ल्याएको यस्तो? अलि राम्रो मासु लिएर आउने गर नि केटाहरू यार, यस्तो यार तिमीहरू त यार आँडै हान्छौ कि भा।
करेला कि अङ्कित हाल्न त तैँले ल दुईटामा भात छ यसमा रहेछ होइन, हाल त तैँले लाएर।
हजुर
यहाँ भिडियो मैले बनाइदिन्छु।
मैले करेला खान्न के, मैले त करेला खान्न के।
के दाल मात्र खान्छस्?
अँ मैले त करेला रुचाउनु पनि थाहा छैन।
करेला खानुपर्छ कि साह्रो खेतातिर
मैले करेला जिन्दगी खान्न, मैले रुचाउँदै रुचाउन करेला। जसलाई करेला रुच्दैन त्यसलाई करेलाले खाने यसका ठिस्कीमा कि फेरि मामाई कि चोदो।
ल हेर्ला नि त ल
के गर्ने?
समातिदिन्छु तैँले हाल के
ल
पकड।
यस्तो भयो मेरो काम यार, यस्तो यार फेरिको त्यसै त हप्सी भइयो झन्, हप्सी बनाइदिनु भयो यार। गाई के छ ट्याक्क हो भात खाने केटाहरू ल्याउन मिठो रहेछ यार। खै चम्मच ल्याऊ न। करेला यसो गर न,
ए खस्यो भने ल
यसमा करेला हाल न सुमित भाइ।
करेला हाल्न यसो सबमा
छड्के नराख न, कस्तो सिधा राख न।
यसरी।
यसरी ट्याक्क यस्तरी समाउनु है, यस्तरी समाउनु ट्याक्क यस्तरी समाएर बस्नु साल। के हो यस्तो भात ल्याएर नि एउटा भिडियो गराउनु जान्दैन नि यो गुवाकले, अर्को गुवाकले ल्याएर न। यता हेर्न सुमित भाइ, त्यसलाई हेर नि, त्यसलाई आँखा रातो बनाएर आँखामा।
ए भएको
हिजो रातभरि गयो कता कता डुल्यो होला के अरे, कुर्न जान्छु भन्ने अनि एकतिर एकतिर गएर बसिदिने होला बाबु।
ल नि त मलाई हाले सफा
ओके ल सुमित भाइ यस्तै समय सानो उता हात देखियो के यहाँ समा के उसको हात धो त अनि समा हात धो तल धो के
देखा होइन के ए हात धुने।
फेरि यहाँ चोर जस्तो एउटा यार भाइ भिडियो नगराउने हो नि त, यहाँ त मजै आउन्न क्या यार, यस्तो राम्रो रोपाइको बेलामा। ल बस बस, अब यताउता देखाउँदै बस।
हाल्न पानी भन्छ
पानी नै छैन
भयो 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 के राख्न अहिले त्यहाँबाट पनि हाल के हल्का।
भइहाल्यो।
अहिले कहाँ पुरा पुरा खानु पऱ्यो यार हल्का त्यहाँ।
यार भाइलाई र मलाई कस्तो राम्रो चम्चा त दुइटा मात्रै त ल्याएको, हाल न हाल, धेरै हुन्छ कि सानो।
भयो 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 के भयो कि मा अघि खाएको हो कि मा असल त्यहाँ हाल अब हल्का सुमित भाइलाई।
सुन भाइ कति खान्छस्?
हाल्दैन हाल्नु।
अहिले पेल्छ कि भात त। ल पेल पेल, खै दाल हाल अब सर होइन सुमित दाइ, मिठो दाल हालेर ल्याम्म ल्याम्म हान्नु मजा आउँछ नि।
हो।
ल ब्रदर ल
चम्मच एउटाले हातले खायो केटा।
ल ए जानु न नागेर जानु तिमी भनेर भन्दै समात्त ल।
अँ अँ।
ओए जानु
अझ जाने हुन्छ। बोल्न के हो, तँ त बोल्दै बोल्दैनस् है।
म के बोल्ने र म अब
अङ्कित लान त त्यो हाल्दै यार। त्यहाँ भर्खर भुइँमा आएको छ कि यार।
एउटा यार एउटा भात हाल्नु पनि सक्दैन, दाल भात हाल्नु पनि सक्दैन, भात खान मात्र जाने नि बिहाले।
बोल्न बोल। हिजोको तरकारी दाल झन् कस्तो भयो पानी जस्तो
हाम्रो दाईहरू
त्यही छ सर।
पेल्न घरिघरि हाँस काट्दैन।
भयो भयो भयो।
सुन दाइ
हजुर
तरकारी खाइदिने हो भने छिलिहाल्नु
ल्याम्मै हो कि ल्याम्मै
हजुर
एउटा त घर गएको छैन।
हजुर यही सब मिलेर खाइन्छ।
यही यतिले कहाँ हुन्छ त नि?
अनि बेलुका खाइदिनु।
हुन्छ पुग्छ।
तिमी जाऊ न घर गएर खाएर।
होइन नि पुग्छ पुग्छ।
पुग्छ।
तरकारी ल्याऊ
खै हामी जान
जानु जानु,
जानु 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 जानु
यो हेर न त्यो भाँडो।
रातै भइगयो
के हुन्न के।
म त खाइदियो करेला। ल
आन्टी आन्टी
हाम्रो दाईले अहिले करेला खानु भयो।
पानी ल्याउनु त। पानी ल्याए त जानु, पानी लिएर आइज आन्टीसँग जानु।
ल कसले हातले खान्छ? सुन्नु त हातले खान्छ।
खुला तालतिर यहाँ
पानी है। हाम्रो दुईटा।
ल खाएको है छोड त भिडियो अब।
कहिले त
हातले खाइ त अहिले।
गाइज हामी भात हान्दै बिस्तारै बिस्तारै। ए हाम्रो दुईटा भत्तुवाहरूले पनि भात हान्दैछन्। अन्धकारको जिन्दगी, अर्को भत्तुवाहरू उहाँ जोत्दैछन्।
अङ्कित भिडियो
आई कता गयो हाँडे, उहाँ माथि रहेछ, उता टुप्पोमा टाउको मात्रै देखिया। म त बिन्दास हो क्या, भात हान्नु पऱ्यो नि। करेला मैले खाएन यार अहिलेसम्म,
करेला खानुपर्छ के।
जेस मिठै हुँदो रहेछ। बेला बेलामा खानुको मजा पनि छुट्टै खालको। केटाहरूले मलाई दाल पुगेन यार लास्टमा यार, मलाई त शङ्का लागिरहेको।
हल्का हल्का मिसिएर भात खान्छ
खानु त
घोलेर खाएन करेला खान सकाएन।
पेटमा कस्तो ढ्वाङ परेको यार।
उयो तँलाई
यता हेर न, बिन्दास भिडियो गरेर यहाँ ढ्वाङ परिरहेको रहेछ।
पानीले त
बिन्दास ढ्वाङ परेर रोपाएको रहेछ यार। भाइ आज चाहिँ जताततै रोपाइ छ। यो चाहिँ हाम्रो के अरे ढाँडामा हो, यता तल पनि रोपाइ छ, यता गणेश दाइहरूले जोत्दैछन्। अनि आज चाहिँ बाउन्तना घाम ला, यहाँ चाहिँ एकदम शीतल हो, काम गर्नेलाई चाहिँ सही हो, मजै आउँछ। यो भत्ताहरू काम नगर्नेलाई त मजै हुन्न कि, यो खाना मात्रै आएको नि भत्ताहरू त, हो कि होइन भत्ता? अरूले जोत्दिने हिलाइदिने मात्र काम हो होला।
काम छोड्नु पऱ्यो नि यार, पैसा कमाउनु परेन।
साले मलाई दिन्न के अरे 1 रुपियाँ
ए तँलाई मसँग हिँड्दा दिएको केही भयो।
बेलुका देला नि, नुहाएर जाने यार।
हामीले कपडा लिएर आउनु पर्छ।
घरको राम्रो।
बाई ए बाई गाइजहरू, भात खानुको मजा पनि छुट्टै छ। सोच्नुभयो होला यो किन बोले होइन भनेर। अब म अब यस्तै हो, मेलामा आएपछि अब काम गर्न पऱ्यो यताउता होइन।
म
अब कहिले के हुन्छ कहिले के हुन्छ ठ्याक्क लाएर यस्तै हो नि त, अब केही हुन्न। अब आजकल अब यो मेलाहरू यो घाँसपात दाउरा साउरा अब छोडीबोडी हो क्या। अब रोपाइँतिर हल्का अब गाउँघरतिर अलि दामी हुन्छ हलोले जोत्ने यताउता। अब हामी भनेको हाते ट्र्याक्टरले जोत्ने हो,
गोरुले
हलो गोरुले जोत्छ नि त गाउँतिर। यता चाहिँ अब उता हाते ट्र्याक्टरले मिठो जोतिरह, यता त हाते ट्र्याक्टरको नि त सिजनै, त्यही भएर अलिक गाह्रै हुन्छ क्या जोत्दा। अब गाह्रो त होइन सजिलै हुन्छ, तर अलि जोत्दैन भने गाह्रो हुन्छ, बेला बेला बुरुक बुरुक उब्रिन्छ होइन।
यहाँ पनि खाली खाली जाएको छ, खाली पनि जान्छ, मान्छे पनि हुन्छ किन जान्छ।
बवाल हो कि।
हामी केटाहरू सब बसेर खाइरहन्। सब भन्नाले पनि
नजारा चाहिँ दामी छ, तर यता चाहिँ पानी पर्ला जस्तो भइरह। ठिक गरे घाम छेक्यो,
केटाहरू पुरा कता कता खाएर
भ्याले नि बोल्न लाग्यो क्या। ल केही भन्दिनँ अब।
सबले सब्सक्राइब हानिदिनु पऱ्यो होइन।
हजुर, इन्टरनेसनल खेलाडीको प्लेयर खेलाडी।
अरू त अब जस्तै सपोर्ट हानिदिनु पऱ्यो, माया गरिदिनु पर्यो। अरू पनि यस्तो च्यानलहरू सेयर हानिदिने होइन अरूलाई, त्यस्तै हो। हाम्रो अङ्कितले भ्लग ल्याइरहेको छ होइन, अङ्कित बिस्तारै बिस्तारै ल्याइरहेको छ।
महिनामा एकचोटि
त्यो भयो भने आउँछ नि त सबले, त्यही पनि भए पनि माया गरिदिने सबले होइन। त्यही हो।
माया चाहिँ गरिरहनु भयो, अझै पनि माया गरिदिनु होला भन्न चाहिँ मेरो अनुरोध छ। अब 300 सब्सक्राइब पुग्न ला।
1K पुऱ्याइदिनु पऱ्यो अब।
म धेरै ठुलो सदा भला गर्ने होइन, सानोतिनो भर्खरै उम्रेको। त्यही पनि सबैजनाले अब लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु भयो भने दामी हुन्छ होइन। सब्सक्राइब बढ्यो भने
अहिलेलाई चाहिँ घ्याम
अहिले चाहिँ घ्याम घ्याम
घ्याम घ्याम भनेको केटा के हो भन्दाखेरि घ्याम हो कि एक घ्याम
सुन्दर पानीले त जे होस् तरकारी मिठो रहेछ यार, करेला मिठै हुँदो रहेछ यार, तितो तितो मिठो मिठो।
त्यो पनि भयो होला। धेरै जस्तो तितो बनाउँछन् क्या लास्टै।
खैँचले खतरा बनाउँछ यार,
त्यो हल्का डर जस्तो नि त्यसले। आमाले के गरेर गराउँछ गराउँछ यार, मलाई खासै तितो लाउने यार।
तितै हुन्न यार।
तितो तितै हुन्छ तर त्यति साह्रो तितो लाउँदैन कि मलाई, खाएको बानी भएर होला नि।
घैँटीले त त्यस्तो तितो बनाउँदै हुन्न उनीहरूले। अस्ति मैले त रुचाउँथेन, अस्ति घैँटीले पकाइरहेको छु
सुषमा भाउजूले गराएकोमा क्या तितो यार
भयो।
भाउजू क्या
यसलाई त काटेर नुनमा भिजाएर राख्नु पर्दो रहेछ क्या,
जान्छ।
ठ्याक्क जाँदो रहेछ तितो। अरू त के भन्ने र यार, म त भिडियोमा भात खाँदै बस्दै गरेँ। अब जोत्ने हो च्याट्ट। हाम्रो सुमित भाइ क्यामराम्यान हो आज। सुमित भाइ ढुक्क हुने होइन? सुमित भाइ क्यामराम्यान बन्छु भने त्यसलाई आज क्यामराम्यान बनाउनु पर्यो। हरियाली देख्छु आज, हरियाली
ए भाइ हो, बाटो खाना लगाइछ।
जान्नु जानु म मात्रै एकै वान टेकमा छ अब।
पानी ल्याउनु भनेको रे।
धन्न सुमित भाइले केही भन्दैन यार। सुमित भाइले के अराको काम मान्छ क्या।
यस्तो यस्तो यसो गरिदिनु पर्दो रहेछ सब। ओइ हामीले ठुलो जोतेर यहाँ झारेर यहाँबाट माथि वालिदिनु पर्दो रहेछ कि माथिकोमा।
बल्ल आएको पानी।
ए अँ यार, माथिल्लोमा पानी यो पनि झारे कता कता होइन।
माथि हेर क्या, उता माथि हेर क्या, नाली औ देखेको झरेको।
फुटेको त। फुटालेको।
होइन, नाली हो क्या साले।
नाली ठुलो हो क्या, ठुलो।
अँ।
यसको माथिको पानी हल्का ठुल्ठुलो ल्याउनु पऱ्यो तलतिर होइन।
मदियो लाग्यो।
मदियो लाग्यो। उता माथि आएर घुमाएर लिएर खानु।
यहाँ माथि क्या माथि।
यही पानी मुला उसबाट ल्याउने, त्यो पिपलको रुख छ त्योभन्दा माथिपट्टि।
मदियो लागेको के यो।
सफल मामा, ओ सफल।
अरे।
हजुर।
भाँडालाई बोलाइदियो केटाहरू। मिठो भयो यार आज, च्याट्ट भयो यार।
अस्ति यहाँ एउटा मात्रै रम थियो, लास्टमा यत्रो रम आयो। हो कि?
हुलिया चाहिँ बवाल बनाएको। ल तिम्रो भात खान्न।
Okay brother.
पानीले त सुमित भाइ, मेरो भाइ। लगाए चाहिँ अहिले भेट्दै गरौँला, धेरै भयो, फेरि पनि भेट्नुपर्छ। मेरो त धेरै काम छ, यता जोत्न पऱ्यो। एउटा मात्रै भइयो जोतेर, यो मात्रै भइयो, माथि जोत्दै।
वेस कहाँ हिमेश? हिमेश पनि है के कुत्रा?
भेलेले फेरि मान्छे त देख्नै हुन्न के।
होला।
दामी देखियो कि रोपाइको धान चाहिँ, कस्तो रोप्छन् यार। होइन होइन के, मैले त रोप्नै जान्दिनँ यार।
कता गयो यसको ढक्कन?
रोप्न जान्ने नि हुन्थ्यो ल।
माकुरी मैले डबल हाल्छु चेयर यहाँ यार। समात यो झार।
ल गाइस, हेर्नु होला, यस्तै छ हाम्रो हालचाल। अब उता शीतलो हुँदै गयो बाहुनथानतिर, अब यता घाम हुँदै गयो। यी हाम्रा कलुवाहरू डढी भए, मै कलुवा पनि डढी भए। अब हिलो हिलो भइयो। यस्तो हालतमा पनि भिडियो बनाउँदै अब चिलमा भाँचेर क्या।
एक बार।
A few moments later.
ल गाइजहरू, अहिले चाहिँ म घरमा छु। अनि घरमा चाहिँ छिटै आइयो। अब उहाँ फेरि बस्दा बस्दा ट्र्याक्टर जोत्दा जोत्दै नास्ता खाएँ, नास्ता खाएपछि जोत्न लाग्यो। एउटा गरा जोतेर भिडियो गरौँला भन्ने सोचेको थिएँ। अनि जोत्दा त्यही गरा जोत्दा जोत्दै ल्वात्तै ट्र्याक्टर बिग्रियो। अनि ट्र्याक्टर बिग्रिएपछि भिडियो गराउने मोबाइल फेरि साथीहरूले पनि लिएर गइदियो कि तलतिर गएको थिएँ, ट्र्याक्टर खोज्न गएको थिएँ, अर्को ट्र्याक्टर खोज्न गएको थिएँ। त्यो ट्र्याक्टर बिग्रेर अर्को ट्र्याक्टर खोज्न गएको थिएँ। त्यो ट्र्याक्टर लिन जाँदाखेरि टाइम लाग्यो। त्यहाँबाट 4 बज्यो, 4 बजेर ट्र्याक्टर आयो, 4 बजे 5-6 बजे निक्लेको। त्यसो नुहाइधुवाइ गर्दा टाइम लाग्यो, राति राति भइसकेको थियो। राति त अलिअलि भइसकेको थियो, त्यही पनि फेरि अलिअलि राति भइसकेको थियो, त्यही भएर भिडियो गराउन पाएन। अहिले चाहिँ घरमै बसेर के छ अब अन्तिम भिडियो चाहिँ यतै बनाइदिउँ भनेर सोचिहालेँ। अनि त्यही भएर घरै बसेर भिडियो गराइदिइहालेँ। त्यही भएर गाइज बाहिर चाहिँ पानी परिरह, पानी पनि पऱ्यो, त्यही भएर नुहाउनु पनि राम्रोसँग नुहाइएन, अलिअलि कानतिर हिलो हिलो होला। अब नेक्स्ट डे भेटौँला भन्न सोचिरहेको थिएँ, तर नेक्स्ट डे चाहिँ अलि भएन जस्तो भयो, किनकि थकाइ लाउँछ, निद्रा लाग्यो, लास्टै जोतेको। लगभग 7-8वटा गरा जोतेर भ्याएर नास्ता खाएको थियौँ। त्यहाँबाट त्यसपछि नास्ता खाँदाको भिडियो देखिसक्नु होला। अब चाहिँ यहीँ चाहिँ अन्तिमै गर्नु पर्ला जस्तो, साथी चाहिँ यहीँ छ, अब साथी चाहिँ बिन्दास सुतिरह। अब म चाहिँ यहीँ अन्तिम गर्छु होला। ल गाइजहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बाहिर चाहिँ पानी परिरहेको, ठिकै छ, केही छैन। अब चिसो चिसो मौसममा बिन्दास सुत्नुपर्छ। भोलि बिहान त्यस्तै 10-11 बजीतिर उठ्नुपर्छ। अहिलेलाई चाहिँ यति नै गाइज, यति भन्दै म बिदा हुन।